हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि स्वागत गर्न चाहन्छु मेरो आजको यस नयाँ अर्को एकदम स्पेसल है अनि दामी भिडियो छ आज यहाँहरूको लागि चाहिँ है, एकदम गुड खालको भ्लग राखेको छु। अनि चाहिँ साथीहरू हामी ठ्याक्कै होइन यो दमकको यो नयाँ खरखरे आम्दा अस्पतालको अगाडि जुन एउटा अहिलेको टिकटक भाइरल छ होइन, टिकटक भाइरल हुँदै अथवा हरेक सञ्जाल हुँदै चाहिँ हामी चाहिँ प्रायः यो रोडको भाइरल भिडियोहरू देखेका छौँ नि त, अनि देख्न पनि सक्छौँ। अनि अहिले प्रायः के हो भन्दाखेरि टिकटक फेसबुकहरू खोल्ने बित्तिकै हामीले प्रायः मोस्ट वान्टेड पहिले ट्रेन्डिङ नम्बरमै देख्ने भनेको यो प्लेस हो। अनि आज चाहिँ हामी स्याटरडे हो, अनि सो आज चाहिँ एकदम मेरो होलिडे पनि मेरो पूजा छ। अनि सो आज यहाँको कस्तो नै रहेछ यो लोकेसन भनेर चाहिँ भिजिट गर्न आइएको छ। अब यहाँ देख्न सक्नुहुन्छ मेरो जुन एउटा ब्याक स्क्रिनमा छ नि, ब्याक स्क्रिन होइन, ब्याकग्राउन्डमा एकदम क्यु नै छ। अब एउटा छोटो सुट लिएर जाउँ भनेको अब अहिले पालै नपाउला जस्तो छ। हुन त यो एक प्रकारको सिरिज रहेछ है, यो कुन सिरिज हो मलाई त्यति थाहा भएन, तर फुल्न चाहिँ एकदम राम्रो फुल्दो रहेछ। सो साथीहरू अब हामी केही समय यहाँहरूलाई यहाँको जुन एउटा ब्याकग्राउन्ड सराउन्डिङहरूलाई चाहिँ होइन सर जुन एउटा भिडियो मार्फत देखाउनेछौँ। अनि सो सर्ट सुट पनि लिएर जानेछौँ है साथीहरू। अब हामी सर एकचोटि घुमौँ ल, अनि घुमौँ। अनि सो साथीहरू यदि यहाँहरू यस ठाउँमा है भिजिट गर्नुभएको छैन भने you can visit and make your TikTok and your video shoot for YouTube and making movie जेको लागि पनि यहाँ एकदम राम्रो रहेछ। अहिले चाहिँ यो एकदम अहिले यो फुल फुल्ने सिजन रहेछ है, यो सिजनभरि चाहिँ एकदम राम्रो रहेछ। सो साथीहरू यहाँहरू आएर आफ्नो जुन एउटा डकुमेन्टहरू चाहिँ बनाउन सक्नुहुन्छ भन्दै साथीहरू अब चाहिँ हाम्रो आजको यस थोरै भिजिट गर्नेछौँ। आइज न यता आइज, आइज, हाम्रो एउटा छोटो सुट लिएर जाउँ न। लोकेसन पो अलिक नपाइएला जस्तो छ त हौ। कुन साइड बनाउँ? अनि अब भिडियो सुट गर्नु परेन, कस्तो दामी देखिरहेछ। हिँडेर
कमला अनि दमकमै थिइन् पैसा किन्की छिन्। म चाहिँ अलग गर्छु फोन गर त।
अलिक मिलेन यति नै। फाइनली साथीहरू हामीले यहाँ चाहिँ होइन यो एकदम राम्रो डेकोरेसन छ है, यो चाहिँ यो 1 पोइन्ट यति चाहिँ रहेछ है। अनि यहाँ चाहिँ एकदम क्युै रहेछ। अब एकदम लाइट होइन, घाम हुँदा चाहिँ आउँदा चाहिँ एकदम राम्रो हुँदो रहेछ। बट सानो लोकेसन छ। अनि ठ्याक्कै अब आउँदा यो गेट भयो, गेटको ठ्याक्कै साइडमा छ। अनि साथीहरू आजको हाम्रो यहाँको थोरै सुट चाहिँ लिइसक्यौँ। अनि अब हामी चाहिँ यहाँबाट डाइरेक्ट जाँदैछौँ। कहाँ जाँदैछौँ भन्दाखेरि अब त्यहाँ ठ्याक्कै हामी त्यहाँ पुगेपछि यहाँहरूलाई अपडेट गर्ने नै छौँ, हेर्दै गर्नु होला। उनीहरूले साथीहरू होइन हाम्रो चाहिँ बाटोमै ठ्याक्कै डिजेल सिद्धियो नि त पेट्रोल। अनि सो अब कस्तो टेन्सन भयो। अनि सो म चाहिँ अब सिटीमा आएको छु। अनि यता पेट्रोल पम्पमा आएर अब पम्प लिएर जाँदैछु, के अरे पेट्रोल लिएर जाँदैछु। अब झन् पेप्सी पनि पाएँ, अब यो ठ्याक्कै कति हुन्छ लिएर जान्छु। गाह्रो छ हौ साथीहरू, पेट्रोल सिद्धेर अब यहाँ चाहिँ 300को लानुपर्ने र अब कति आएको छ भने त 154 भनेपछि एक लिटरको 154.95 पैसा रहेछ भने। सो साथीहरू एकदम टेन्सनको बात भइरहेछ होइन। अनि अब टुर गर्दा पनि के अरे अब के फेरि मेरो बाइकमा चाहिँ के भएको साथीहरू, त्यो के अरे तेल चाहिँ लगभग छ जस्तोकै देखाउँछ क्या त्यो उसको। अनि त्यही भएर सकेको नसकेको थाहा पाएन साथीहरू। अब हुन त अनि सो साथीहरू अहिले चाहिँ म होइन अब सिटीमा चढ्यो, अब सिटीबाट सर जाँदैछु। आज लोदरै लागे जस्तो छ साथीहरू। अब साथी त्यहाँ माथि पर्खिरहेको छ, यहाँबाट हेरौँ। अन्त एक महिनै भएको थियो नि त नि, लाएको अस्ति एक महिना भयो होला। अनि घाल्छ केही स्टार्ट हुँदैन, केही गरी स्टार्ट हुँदैन, केही गरी स्टार्ट हुँदैन। अनि साथीहरू मेरो साथीलाई चाहिँ माथि नै बाइक छोडिरहेको छु। अब सो म चाहिँ त्यहाँ जाँदैछु डाइरेक्ट होइन। अब त्यहाँबाट यहाँ आउँदा 50 रुपियाँ खाइदिइहाल्यो, अब यहाँबाट फेरि त्यहाँ जाँदा 50 रुपियाँ खाइहाल्यो, डबल धन्न छैन होला नि।
त्यहाँभित्र भित्र त छिर्न दिन्छ, त्यो माथि चाहिँ छैन, त्यो केही नै छैन नि त।
अँ कि दिन्छ छिर्न? ए हो,
त्यो भित्र चाहिँ छिर्न दिन्छ होइन गेटदेखि, अब त्यो माथि पस्न हेर्नु चाहिँ छैन, केही लगाएको छैन।
अँ टक्कले त्यहाँ उयो गऱ्यो भने नि मार्केट ठुलै गर्छ होला नि त त्यो।
हजुर। खै त्यो के हो मार्केट गरेर पनि अब मार्केट चल्छ जस्तो लाग्दैन नि, कहाँ भित्र भयो। त्यो अब होटलको कतापट्टि हो त?
ऊ यो बाइक भएकोमा यहाँ आएको कि घुम्न, तेलै सिद्धेर उयो माथिमा उयो बाइक छ, यताउति नपाउँदो रहेछ, तलै पुग्नु पऱ्यो नि।
अँ, पेट्रोल पम्प।
अनि फेरि यो भर्खरमा सिकाउने हो नि त, अनि तेल सिद्धिएको नसिद्धिएको थाहै हुँदैन,
ए। अँ।
पुरा अल्छी लाग्यो होला नि। लाउन आउँछ म ल, हो लगा त म तान्दिनँ यो लगा ल, खनाउन आउँछ, घोप्टिँदैन होला नि त। म कसो साथीहरू गाह्रो छ यो। अन्त अस्ति कति 3-4 बोतल लगाएको थिएँ, एक महिना त भयो नि, थामेको होला नि होइन।
कतिको लाग्यो?
यो 300को यो बोतल त राख्नुपर्छ होला हौ। कता थियो हौ बाटो?
ल हेर्नुहोस् भ्यू टावर।
अनि यताबाट त हिँड्दैन नि झर्ला। क्रस भयो नि हामी।
छिर्ने ठाउँ चाहिँ छैन कि क्या बाटो।
दाजु यो यता छिर्ने बाटो यता कता छ? अझै तल? ए हो, ए हस् हस्, त्यही त यता। ल ल
तलबाट जानु पर्दो रहेछ।
बोलेको थियो साथी।
बाटो त्यहाँबाट रहेछ बाटो। पुग्यो तिहारबाटा। अब
यता देखाइबाट।
तिहारबाट छोडेको।
फाइनली साथीहरू हामी चाहिँ है अब यो ठ्याक्कै टार्गेट गरेको लोकेसनमा आइपुगेका छौँ। यो बाटो अघि सर्टकट थियो नि। स्पेसल आजको यहाँहरूले हेर्न सक्नुहुन्छ मेरो जुन एउटा ब्याकग्राउन्ड स्क्रिन त्यो देख्दै हुनुहुन्छ नि, मैले जुन एउटा ब्याकअप गर्दा पनि मैले लगभग देखेको छैन त्यो सिन है। यो एकदम यो के भनौँ न, it is है, it is a largest भनौँ न, largest or the biggest view tower at Damak. दमकभरिको चाहिँ यो एरिया दमकभरिको चाहिँ यो सबैभन्दा ठुलो भ्यू टावर। अब अहिले यो भ्यू टावर भन्दाखेरि चाहिँ हामीलाई के याद आउँछ भन्ने साथीहरू होइन, हाम्रो केपी बाको एकदम सम्झना चाहिँ आउँछ साथीहरू। सो अब केपी बालाई चाहिँ होइन यहीँबाट एकदम ग्रेटफुल thanks a lot भन्नुहुन्छ। Thank you so much KP बा for build this type view tower होइन। यो खालको भ्यू टावर तपाईँले बनाउनु भएकोमा चाहिँ केपी बालाई एकदम स्पेसल एगेन है। फेरि पनि यहाँ हाम्रो केपी बालाई चाहिँ एकदम धेरै Hartley thank you so much भन्न चाहन्छु। र अब यो यसको विकास सँगसँगै चाहिँ के हो भन्दाखेरि साथी, आज यहाँ चाहिँ होइन यसको यो यसलाई ओपनिङ गर्दाखेरि चाहिँ धेरै मोस्ट पिपुल्स होइन, धेरै प्रायः मानिसहरूले चाहिँ एकदम धेरै चाहिँ के जब पाउने अवसर देखिएको छ, जुन एउटा अपर्च्युनिटी छ। अब यो खुल्दा त धेरैले जागिर पाउँछ नि होइन, धेरैले जागिर पाउँछ अनि अब धेरैले हुन्छ। अब यो लगभग यो खोलिसकेपछि त दमकको के अरे अहिले गोर्खा डिपार्टमेन्ट अनि भाटभटेनीहरू त लगभग एन्डी त्यसको लास्ट कन्डिसनमै आउँछ साथीहरू। सो अब म चाहिँ यहाँहरूलाई होइन यहीँबाट मेरो भ्लग आज सुरु गरेको छु साथीहरू। अनि सो मैले अस्तिदेखि नै टार्गेट गरेको थिएँ नि त, अब म यो लोकेसनमा चाहिँ आउँछु भन्ने कुरो। अनि आज चाहिँ जस्ट होइन अब हरेक कुराको टाइमिङ हुन्छ, समय हुन्छ। सो आज चाहिँ मैले समय भएर नै म चाहिँ यसमा मेन टार्गेट यहाँ अनि जुन एउटा दमकको आम्दामा अघि मैले ठक्क त्यहाँको दमकको आम्दामा पनि मैले भ्लग बनाएँ। अनि सो साथीहरू अब यहाँ मैले के मेरो भिडियो चाहिँ विशेष गरी भ्लग चाहिँ यहाँहरू समक्ष यहीँबाट सुरु गरेँ। अब यहाँको लगभग म यहाँको सुट गर्नेछु है साथीहरू। अब यहाँको एक दुईवटा त लिएर जानु नै पऱ्यो भन्दै अब चाहिँ साथीहरू म यहाँको चाहिँ कस्तो छ है यहाँको ब्याकग्राउन्ड जुन एउटा सराउन्डिङहरू चाहिँ कस्तो छ त यहाँहरूलाई म सर भिजिट गराउँछु। ओके, अलिकति अघि चाहिँ के स्याड भयो भने अब फाइनली साथीहरू होइन बाइकको पेट्रोल सिद्धेर बाफ्रे कि कान्दा आन्दा आन्दा खुट्टै गलिसक्यो, त्यो चाहिँ नरमाइलो लाग्यो साथीहरू। अब यस्तै हो, अब जिन्दगानीमा के गर्नु र होइन, अब भिजिट गर्दाखेरिको अब टुर गर्दाखेरिको धेरै समस्याहरू त हरेक आइ नै पर्छ। अनि अब त्यसको पनि सोल्युसन गरेर हामी फाइनली यो भ्यू टावरमा चाहिँ आइपुगेका छौँ। अनि यता दुबई आइपुगेको अरे साथीहरू, अब हाम्रो साथी चाहिँ दुबई आइपुगेको छ है। अब
वेटिङमा हो पुरा, वेटिङमा।
साथीहरू यहाँबाट इन्ट्री हुन्छ होला भनेको होइन, यो साइडमा चाहिँ इन्ट्री हुने रहेन रहेछ, मेबी अर्को साइडमा होला। उतै लगाइदिउँला भाइ,
ए बस्न आउँछ
अहिले आउला, उतै लगाइदिउँ।
ए बस्न।
फाइनली तपाईँ दुबई आइपुगेछ है। अहिलेको प्रायः मान्छेले नि हरेक फेसबुक हुँदै टिकटक हुँदै दुबई भनेर हिलाउँछन् क्या, अनि होइन दुबईको प्रायः इन्ट्री एकजनाको नाम लेख्यो हुन्छ
हुन्छ हुन्छ, एकजनाको नाम लेख्दा।
सङ्ख्या दुईजना हो। फाइनली साथीहरू हामी चाहिँ अब इन्ट्री भयौँ है। यहाँबाट टक्क इन्ट्री रहेछ। आमामा ठुलो ब्याकग्राउन्ड रहेछ है, कता कता जाउँ जस्तो भयो त हौ। अलमलमा परेँ म त, कता कता जाउँ।
एक बिघा भन्दा धेरै मार्छ
लु हेर कुवेत आइसकेछ है अब नेपालबाट कुवेत। के भन्न सक्यो कुवेतबाट यसो गाउँघरमा मेसेज पठाउनु छ कि?
मरुभूमिमा उटावर फेरि यो चाहिँ दुबईबाट फेरि।
यो चाहिँ के हो बाथरुमहरू। अनि सो साथीहरू अब मैले यहाँबाट हेर्नुहोस् है, एकदम ठुलो ब्याकग्राउन्ड रहेछ लगभग यो है। यतादेखि अब लगभग यो तपाईँहरूलाई भिजिट गर्न सकिँदैन नि त्यसको। अनि अब म ठ्याक्कै अब भिजिट ब्लगबाट चाहिँ भिजिट गराउन सक्दिनँ, किनभने एकदम धेरै टाइम लाग्छ नि त। त्यसको लागि चाहिँ अब मैले यहाँ भिडियो सुट लिनुपर्ने छ। अब जुन कता कता भिडियो सुट हुन्छ है, त्यही अनुसार यहाँहरूले जस यहाँको अपडेट चाहिँ, यहाँको ब्याकग्राउन्ड अनि यहाँको सराउन्डिङ चाहिँ यहाँले एभाइलेबल गर्न सक्नुहुन्छ। अनि हेर्नु न साथीहरू, ए हेर्नुहोस् त साथीहरू, it is longest है, it is the tallest भन्छ नि, सब कति अग्लै हेर्नु न। क्यामेरा यसो गर्दा पनि, ए क्यामेरा त यसो गर्दै कति पनि भएको छैन, कति पनि ब्याकग्राउन्ड आँटेन नि त अब यो भ्यू टावरको होइन। अब यहाँ हेर्नुहोस्, यसरी ढल्काउनु पर्छ, के गर्ने, यसो गर्दाखेरि आफ्नो फेस देखेन साथीहरू। साथीहरू म त मक्खै परिरहेको छु क्या यो ठाउँमा। हेर्नु त कस्तो आएर कस्तो सफा देखेको है यो ठाउँमा आएर, ह्यान्डसम न ह्यान्डसम देखेको छु त। फाइनली साथीहरू है, आमामा यहाँ आउँदा त मनै फुरुङ्ग भइरहेछ त, एकदम ह्याप्पिनेस, संसारै अर्कै जस्तो लागिरहेछ साथीहरू। यहाँ आउँदाखेरिको चाहिँ है, यहाँ आउँदाखेरिको चाहिँ संसारै अर्को छ। जति मान्छेको तनाव भए पनि है, जति टेन्सन भए पनि यहाँ आएपछि त आफ्नो मन एकदम प्रफुल्ल होला जस्तो, एकदम शान्त अनि खुल्ला सफा उज्यालो है। अब साथीहरू ढिला नगरी चाहिँ है भिडियो सुट गर्न गइरहेको छौँ। फाइनली साथीहरू होइन, हामीलाई एकदम धेरै अब बसेर बनाउन त मन थियो, बट अल्सो तर पनि केही गरौँ होइन, यहाँको एउटा रुल्स रहेछ, रुल्स एन्ड रेगुलेसन त फलो गर्नु पऱ्यो।
खोइ त निक्लिने ठाउँ छैन हौ।
अनि सो यहाँ चाहिँ ठ्याक्कै होइन अब साँझको 5 बजे चाहिँ बन्द हुँदो रहेछ नि त।
त्यो उहाँ छ।
अनि सो मैले चाहिँ यहाँलाई यहाँको पुरै ब्याकग्राउन्डहरू चाहिँ भिजिट गर्न सकिनँ। अब एकदम धेरै नै छ, अब Maybe होइन नेक्स्ट टाइम आइगयो भने यहाँलाई म भिजिट गर्ने नै छु।
Next time.
यो साइड छ अझ भन्दै अब चाहिँ हामी यहाँबाट टक्कै निस्किँदैछौँ, आउट हुँदैछौँ है। अब चाहिँ हामी यहाँबाट है बाइकमा पनि आइपुग्यौँ। अब टक्कै अब यहाँ हामी बाइक चढेर जान्छौँ। अनि जुन यो ब्याकअप साइडै छ है यो वे। अनि सो साथीहरू आजको मेरो भ्लग चाहिँ यहाँ समक्ष है यति नै। अनि आजको मेरो भ्लग चाहिँ यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनु होला। अनि साथीहरू यो ठाउँ चाहिँ एकदम राम्रो रहेछ। अब हुन त यहाँ भिजिट गर्नको लागि चाहिँ एकदम टाइममै आउनुपर्ने रहेछ, किनभने साँझको 5 बजेपछि त एकदम क्लोजिङ भइहाल्दो रहेछ, अब सिटी बजिहाल्दो रहेछ। सो साथीहरू हामी चाहिँ मजाले घुम्न पायौँ न, तर पनि अब यतिमै चित्त बुझेछ भन्दै अब चाहिँ यहाँहरू समक्ष बिदा हुँदै हामी पनि यहाँबाट डाइरेक्ट घर जाँदैछौँ।